दुर्गा सप्तशती दोस्रो अध्याय। ओम नमः चण्डिकायै। विनियोग। यस मध्यम चरित्रका ऋषि विष्णु हुन्, देवता महालक्ष्मी हुन्, छन्द उष्णिक हो, बीज दुर्गा हुन्, तत्व वायु हो, स्वरूप यजुर्वेद हो र महालक्ष्मी प्रीतिका निम्ति मध्यम चरित्र जपमा विनियोग गरिन्छ। ध्यान। माला अक्षर बञ्चरो कुलिसौ घण्टा धनु कुण्डिका डण्डा शक्ति र पद्म ढाल तरबार घण्टा र शङ्खै अनि सुलै पास र चक्र धारण गरी लाई हँसिलो मुख मार्छिन् जो महिषासुरैकन सदा गर्छु म सेवा पनि। ऋषि भन्दछन्, देवासुर भयो युद्ध 100 वर्ष पुरै अघि दैत्यराट महासुर र देवराट इन्द्रका बीच। दैत्य सेनाबाट भयो दैव सैन्य पराजित, जितेर देवतालाई महिषासुर इन्द्र भो। ब्रह्मालाई अघिलाई देवता ती पराजित, त्यही गए जहाँ बस्थे श्री विष्णु र महेश्वर। सुनाए सब वृत्तान्त महिषासुरको अनि बताए दुःख वृत्तान्त स्वपराजयको पनि। अग्नि इन्द्र चन्द्र सूर्य यमवायु वरुणको अधिकार स्वयं भोग्छ महिषासुर नै सबै। धपिएका स्वर्गबाट महिषासुर शक्तिले पृथ्वीमा घुम्दछन् देउता मामुली मानिसै सरी। चर्ती कला असुरको निवेदन कति गरौँ, आयौँ शरणमा हामी त्यसको वध सोच्नुहोस्। देवताहरूको दुःख सुनेर मधुसूदन भए शम्भु पनि ज्यादै क्रुद्ध आँखा तरिकन। आगो भएका रिसले विष्णुको मुखदेखि त निस्कियो तेजको मुस्लो ब्रह्माको शिवको पनि। इन्द्रादि अरू देउताको देहबाट पनि पुनः ज्यादै ठुलो तेज निस्क्यो, एउटैमा त्यो सबै मिल्यो। ठुलो त्यो तेजको थुप्रो बल्दो पर्वत हो कि चाहिँ ज्वालाले सब ढाकेको देखे त्यो सब देवले। सबैको तेज त्यो एउटै डल्लो पर्दा त त्यो भयो नारीको रूप कान्तिले जगतै ढाकने अहो। जो थियो शिवको शक्ति त्यसबाट बन्यो मुख, यमका शक्तिले केश पाखुरा विष्णु तेजले। स्तनद्वय चन्द्रकाले इन्द्रको तेजले कटी जाँग तिग्रा वरुणको पृथ्वीकाले नितम्बवो। ब्रह्माका तेजले पाउ औँलाता सूर्य तेजले, ब्रह्माका तेजले पाउ औँलाता सूर्य तेजले, हाते औँला वसुकाले नाक कौबेर र तेजले। प्राजापत्य तेजबाट बने दाँत जति सबै बने त्रिनेत्र तिनका अग्निका तेजपुञ्जले। सन्ध्याका तेजले आँखी भौकान वायु तेजले, अरू पनि सबै देव तेजबाट बनिन् शिवा। देवताको तेजबाट देवी उत्पन्न जो भइन् देखि खुसी भए सारा देवता महिषार्दित। आफ्ना आफ्ना अस्त्र शस्त्र देवीलाई दिए अनि शिवजीले दिए शूल, शूलबाटै झिकिकन। विष्णुले त दिए चक्र, चक्रबाटै झिकिकन। दिए वरुणले शङ्ख, अग्निले शक्ति नै दिए। वायुले त धनु ठोक्रा बाण पूर्ण गरिकन वज्रबाटै वज्र झिकी दिए ती देवराजले। घण्टा ऐरावतैबाट झिकेर इन्द्रले दिए, यमले त कालदण्ड पासा सागरले दिए, यमले त कालदण्ड पास सागरले दिए। प्रजापति अक्षमाला ब्रह्माले त कमण्डलु, सूर्यले त दिए तेज सम्पूर्ण रोमकूपमा। कालले त दिए खड्ग अनि त्यो ढाल निर्मल, समुद्रले दिए हार दिव्य वस्त्र नफाटने। चुडामणि अति राम्रो त्यस्तै कटक कुण्डल, अर्धचन्द्र दिए शुभ्र केयुर सब बाहुमा। दिए नुपुर विमल तिलरी अति सुन्दर, औँला प्रत्येकमा राम्रा औँठी रत्न सुशोभित। दिए ती विश्वकर्माले बञ्चरो अति निर्मल, अस्त्र नाना थरीका र अभेद्य कवचै पनि। नवैलिने कमलका माला शिर र छातीमा दिए जलधिले त्यस्तै राम्रा कमलका फुल। हिमालले रत्न नाना सिंह वाहन रूपमा, कुबेरले पानपात्र सुरापूर्ण सदा हुने। पृथ्वीको धारणा गर्ने नागाधिपति शेषले नागहार दिए राम्रो महामणि विभूषित। अरू पनि देवताले मान्दा भूषण अस्त्रले देवी हाँसिन अट्टहास जगतै थर्कने गरी। त्यो घोर शब्दले सारा गगनै ढाकियो जब, अनुमानै गर्न गाह्रो प्रतिध्वनि भयो ठुलो। डगडगाए सबै लोक समुद्र तथा चल्किए, कापिनी पृथ्वी सारा पहाडहरू हल्लिए। खुसीले देवता थाले जयकार मनाउन, थाले मुनि स्तुति गर्न भक्तिले नम्र भइकन।
सबै त्रैलोक्य हल्लेको देखेर सब राक्षस आफ्ना सैन्य सम्हालेर उठे शस्त्र लिइकन। क्या हो यस्तो भनी क्रोध गरेर महिषासुर शब्द आए तिरै दौड्यो सबै सैन्य लिइकन। देख्यो देवीलाई त्यहाँ ढाकेकी सब कान्तिले, झुक्छिन टेक्दा पृथ्वी नव उचालिन्छ किरीटले। ताँदोको ध्वनिले मात्रै सारा पातल थर्कने, सहस्र बाहु फैलाई ढाकेकी छन् दशैं दिशा। जब प्रारम्भ भो युद्ध देवीका साथ दैत्यको, शस्त्रास्त्र छोडिँदा सारा आकाशै जगमगाउँथ्यो। महिषासुर सेनानी लड्यो चिक्सुर नामको, लड्यो चामर त्यो अर्को चतुरङ्ग बलैली। 60,000 रथली लड्न लाग्यो उदग्र त्यो, लड्यो महाहनु पनि एक लाख रथैली, लड्यो महाहनु पनि 1 लाख रथैली। 50 लाख सेनाली असिलोमा लड्यो अझ, 60 लाखली सैन्य लड्यो राक्षस बास्कल। हात्ती घोडा हजारौंले परिवारितले पनि करोड रथली साथ गर्यो लौ युद्ध अद्भुत। 50 लाख रथले घेरिएर जताततै बिडाल नामको दैत्य आयो सम्मुख युद्धमा। रथ हात्ती र घोडाले युक्त अन्य हजारन, रथ हात्ती र घोडाले युक्त अन्य हजारन, देवीका साथमा थाले युद्ध गर्न भयंकर। करोडौं रथ हात्ती र घोडाले भई सुसज्जित, भयो तयार रणमा स्वयं त्यो महिषासुर, भयो तयार रणमा स्वयं त्यो महिषासुर। शक्ति मुसलका साथै भिन्दीपाल र तोमर, बञ्चरो खड्गले थाले युद्ध गर्न ती दानव। शक्ति फ्याँकेर कतिले कतिले पासले अनि कति खड्ग प्रहारैले मार्ने उद्यम गर्दथे। आफूमाथि आई लाग्ने शस्त्रास्त्र दैत्यका सबै देवी शस्त्रास्त्र वर्षाले काट्दथिन् सजिलैसँग। देवर्षि स्तुतिले झन्झन पारेर मुख उज्ज्वल, छोडिन् शस्त्रास्त्रको वर्षा देवीले दैत्य देहमा। ठाडा रौँ क्रोधले पारी देवी वाहन केसरी, वनमा अग्नि झैँ घुम्न थाल्यो असुर सैन्यमा। अम्बिका युद्धमा लड्दा छोड्थिन् नि श्वास जे जति, अम्बिका युद्धमा लड्दा छोड्थिन् नि श्वास जे जति, सब तत्काल जम्मा भई बने गण हजारन, सब तत्काल जम्मा भई बने गण हजारन। लडे ती बञ्चराले र भिन्दीपाल र खड्गले, देवीका शक्तिले नासे ठुलो असुर सैन्य त्यो। कोही दमाहा कोही शङ्ख मृदङ्ग अनि कोही अरू, थाले बजाउन त्यहाँ युद्धोत्सव मनाउन। गदा त्रिशूल औ खड्ग शक्तिको वृष्टि नै गरी मार्न थालिन् त्यहाँ देवी हजारौं ती महासुर, मार्न थालिन् त्यहाँ देवी हजारौं ती महासुर। लडाइन् कतिता घण्टा ध्वनिले पारी मूर्छित, बाँधेर पासले त्यस्तै घिसारिन् भूमिमा कति। दुई टुक्रा भए कोही तिखो खड्ग प्रहारले, गदा प्रहारले गर्दा कतिता भूमिमा लडे। प्रहारले मुसलको रगतै छाद्दथे कुनै, छातीमा शूल गड्नाले कतिता भूमिमा लडे। युद्धमा शरवर्षाले नपाई मार्ग नै कतै, मर्न थाले असुरती बाजको गतिमा पुगी। काटिए हात कतिका कतिका घाँटी काटिए, सिरै खसे झन् कतिका कतिका घाउ आँगामा। काटी जागरणमा पृथ्वीमा लडे कति, काटी जागरणमा पृथ्वीमा लडे कति, हात आँखा पाउ एक भए कति त टुक्रिए। काटी शिर लड्दामा पनि फेरि उठिकन, मुर्कट्टाहरू नै लड्थे हतियार लिइकन। नाच्न थाले कुनै फेरि युद्धको लयका सँगै, मुर्कट्टा हातमा खड्ग शक्ति सृष्टि लिइकन। पर्खेस पर्खेस भन्दछन् कोही देवीलाई महासुर, लडेका रथ हात्ती र घोडा असुरले गरे। रणभूमि त तत्कालै जानै नसकिने बन्यो, बग्न थाले रगतका नदी नाला जताततै। माझमा दैत्य सेनाको हात्ती घोडा बथानको, दाउरा पातको थुप्रो आगाले झैँ गरिकन। अम्बिकाले गरिन् नाश ठुलो असुर सैन्यको, गर्ज्यो सिंह पनि केश ठाडा पारेर बेसरी। दैत्यका देहबाटै नै प्राणै खिच्ला कि झैँ गरी, दैत्यका साथ जसरी देवीका गणले लडे। पुष्पवर्षा स्वर्गबाट खुसी भई देवले गरे, पुष्पवर्षा स्वर्गबाट खुसी भई देवले गरे। महिषासुर सैन्य वध नाम गरेको दोस्रो अध्याय यही समाप्त हुन्छ।